आज विनोद अर्यालद्वारा लिखित म पनि आमा बन्नेछु नामक कथा वाचन गर्न जाँदैछु। म कुशल पौडेल। एउटा ठूलो फ्रेम भएको चस्मा निकालेर लगाउँदै ज्योतिष बाजे चिना फुकाउँदै निहालेर हेर्छन्। कहिले औँला भाँच्दै त कहिले एउटा कलमको सहायताले केही हिसाब गर्दै जान्छन्। ज्योतिषीले के लेखे, के हिसाब गरे, मैले केही पनि बुझ्न सकिनँ। हुन त म धेरै नै ज्योतिषीकोमा गएकी थिएँ, तर यसरी हिसाब गरेको मैले कहिल्यै देखेकी थिइनँ। सायद मैले ख्याल नगरेको पनि हुन सक्छन् ती हिसाबहरू। हुन त मेरा अगाडि सामाजिक मूल्य र मान्यताका हिसाबहरू घुमिरहेका थिए। मेरा मनका ती हिसाबको हल खोज्दै धेरै ठाउँ भौतारिरहेकी थिएँ म। जब आफूप्रतिको विश्वास घट्दै जान्छ तब भगवानप्रतिको विश्वास बढ्दो रहेछ। आजभन्दा 14 वर्ष पहिले म 17 वर्षकी थिएँ। धनेदाई, पुतली भाउजू, बिर्खे सम्झनाहरूसँग गाईगोरु लिएर जङ्गल गएकी थिएँ। बुवाले हिउँदमा तराई जाँदा मामा घरबाट माली गाई ल्याउनु भएको थियो। धेरै दुध दिने, हेर्दा पनि कति सुन्दर, शरीरमा सेतो काला धोब्बाहरू यसरी मिलेर बसेका छन् कि ऊ एउटा परी हो र ऊ मलाई असाध्यै मनपर्छ। माली गाईकी एउटी बाछी पनि छे, ऊ निकै ठुली भइसकेकी छे। आमाको साथ छोडेर हिँड्ने भइसकेकी छे। खेतका गराहरूमा गाईगोरुहरू मजाले मिठो मानी मानी चरिरहेका थिए दिनभरि। गाईगोरुहरू उकालो लगाउने समयमा सम्झनाले मलाई जिस्क्याउँदै, तेरो त बिहे हुन लागेको छ रे नि त, अब त बिना त यो जङ्गल पनि उजाड लाग्ने भो, हामीलाई नबिर्सी है भन्दै अझै केही कुराहरू थप्दै थिए। म छाँगाबाट खसेकी जस्ती भएँ। मेरो बिहे त्यो पनि मलाई नै थाहा छैन। मनमा कस्तो नरमाइलो लाग्यो। मेरा आँखाहरूबाट आँसु रसाउन थाले। म त्यही जङ्गलमा रुन थालेँ। पुतली भाउजूले सम्झाउँदै, नरुनुस् नानी, बिहे कसको हुँदैन र, म पनि त बिहे गरेर आएकी हुँ भन्दै थिइन्। म त्यहीँ बसिएको ठाउँबाट जुरुक्क उठेँ। रुँदै रुँदै घरमा आएँ। घरमा आउँदा सबै कुराहरू तयारी भइसकेको थियो। कसैले रोटी पकाउँदै थिए त कसैले केही कुराको जोह गर्दै थिए, कोहीले भने घर सिगार्दै थिए। बल्ल थाहा भयो मेरो बिहे 2 दिनपछि रहेछ। म त रिसाएर खाना नखाई सुतिदिएँ। बा आमालाई दोष दिँदै सुतेँ। आमाले कति प्रयास गर्नुभयो खाना खुवाउन, तर मैले कोठाको चुक्कल खुन्नै खोलिनँ। बिहेको दिन मान्छेहरूको भिडभाड थियो। मैले यति धेरै मान्छे हाम्रो घरमा आएको पहिले कहिले पनि देखेकी थिइनँ। मेरो घर पनि के भन्नु र, अब केही क्षणमै माइती बन्दैछ। आफूले जन्म लिएर बालपनका ती अमूल्य समय व्यतीत गरेको घरलाई आज छोडेर जानुपर्नेछ। मलाई बिरानो मान्छेको घरमा, जसलाई मैले आजसम्म देखेकी पनि छैन, उसको घरमा जानु छ। यो घरमा जन्मिएँ, हुर्किएँ, धेरै कुराहरू सिकेँ र घरले मलाई धेरै कुराहरू सिकायो। वास्तवमा यो घर मेरो मन्दिर हो, जहाँ भगवान रूपी बा आमाहरू बस्नुहुन्छ, जसले केही नसोची सानो विश्वासको भरमा आफ्नो जीवनको एक अभिन्न अङ्गलाई कसैको हातमा थमाउँदै हुनुहुन्छ। डोली चढाएर अगाडि अगाडि पञ्चेबाजा बजाएर हिँडाउन थाले। जति जति अगाडि बढ्दैछ यो सनाईको धुनले मन झन्झन पोल्दै थियो मेरो। मलाई अन्माएपछि बुवा रुँदै बस्नुभयो रे, केही पनि खानु भएन रे। मैले बुवा रोएको पहिले कहिले पनि देखेकी थिइनँ, आज रुनु भएछ। मलाई सम्झेर भक्कानो छोडी म पनि रोएँ। दिनहरू बित्दै गए। हिजोसम्म बिरानो लाग्ने यो संसार आज मेरो आफ्नै जस्तो लाग्न थालेको थियो। कसैको छोरालाई म आफ्नो पतिको रूपमा स्वीकार गरेकी थिएँ र उहाँ पनि मलाई पत्नीको रूपमा। दिन प्रतिदिन हामी बीच कुनै पर्खाल रहेन र यो नहुनुको एकमात्र कारण थियो प्रेम। म जीवनमा आँखा चिम्लिएर पहिलो पटक प्रेम गरेकी थिएँ मेरो पतिलाई, या भनौँ हामी दुवैले पति पत्नीको रूपमा एक अर्कालाई स्वीकारेर बसेका थियौँ। सानोमा भाँडाकुटी खेल्दा गोरेलाई पति र म उसकी पत्नी बनेर सानो हरियो सेउलाको घर बनाई खेलेका थियौँ। आज म जीवनको घरमा त्रिचनलाई आफ्नो पतिको रूपमा राखेकी छु। त्रिचन मालपोतका खड्दार हेर्दा सोझा गौँ गोरो बँडका उज्याला थिए र म पनि कम थिइनँ। त्रिचन मलाई सधैँ भन्ने गर्थे, तिमीलाई पाउनु मेरो भाग्यको कुरा हो। तिमी सधैँ मुस्कुराइरहनु, मुस्कुराउँदा तिमी संसारकै एकमात्र सुन्दर युवतीको रूपमा देखिन्छौ। स्मृति। ममा श्रीमानको मायाको कमी थिएन। कहिल्यै नरिसाउने, गल्ती गर्दा पनि सम्झाउने, बुझाउने, सिकाउने। यस्तो मान्छे त मैले पहिलोपटक देखेकी थिइनँ। दिनरात सँगसँगै हप्ता, महिना, वर्षहरू बित्न लागे। गाउँमा म देउरानीबाट जेठानीमा पुगेकी थिएँ। मलाई श्रीमानको मायाले सबै कुराहरू पुगिरहेको थियो, तर पनि कोख भरिएको थिएन, या भनौँ म भित्र एक संसार हुर्किन सकेको थिएन। म पनि संसार देखाउन चाहन्थेँ, तर संसार देखाउने यो मेरो कोख भरिएको थिएन। प्रयास पनि नभएको होइन, तर हरेक सहवासले मेरो यो बाँझो कोख भर्न सकिरहेका छैनन्। म मेरो नारीत्वमा विश्वास गर्नु या मेरो पतिको पुरुषार्थमा, प्रश्न त दुवैमा उठेका छन्। यो समाजले हामीलाई त्यो औँला ठडाएर प्रश्नको तँगारो तर्साइरहेको छ, या भनौँ सन्तानहीनताको दबावले थिचिरहेका छौँ हामी। घरमा म बेहुली बनेर आउँदा देवर 12 वर्षका थिए, आफ्नै भाइ जस्तो लाग्थ्यो। अहिले उनी जवान भइसकेका छन्, बिहे गरिसके र सन्तानले पूर्ण छन्। उनको एउटा छोरा छ, निकै माया लाग्दो, हेर्दा गमक्क परेको, जति बेला पनि हाँसिरहने। ऊ बामे सर्ने भइसकेको छ। म आँगनमा उसलाई खेलाउँदै थिएँ। एका बिहानै उठ्नु परेको रिस अझै रहेछ देउरानीमा। रिसाउँदै आएर खेलिरहेको बच्चालाई समाउँदै, बच्चा खेलाउने भए आफै जन्माएर खेलाउने, सकिन्न भने अर्काको बच्चालाई यसरी छुन पाइँदैन। उसको यस्तो तिखो वचन सुन्दा त म किन बाँचेछु जस्तो लाग्यो। कुनै एउटा ठुलो ढुङ्गा आफ्नो टाउकोमा आफै बजारेर प्राण त्याग गरौँ जस्तो लाग्यो। आँखाबाट आँसुका भेलहरू अनायासै बगे। दिनभर मन यसै बिरानो थियो, के सोचिरहेको थियो थाहा थिएन। भगवान, तिमीलाई प्रश्न गर्न मन छ, किन मलाई पूर्णताभित्रको अपूर्ण वस्तुको रूपमा सिर्जना गर्यौ? न त भगवान नै जवाफ दिन्छन्, न त घर छिमेकका ती तीखा शब्दका प्रहारहरू आउन रोकिन्छन्। घरमा अर्को बिहेको कुरा पनि चलेको थियो रे। त्रिचनले नमानेपछि कुरा हराएर गएको रे। खै को नाता पर्ने केटीले केटी को नाता पर्नेले केटी खोजेर ठिक्क पारेर राखेका थिए रे। यस्तै यस्तै कुराहरू सुन्दा त झन् भक्कानिएर आउँछ मन। केही क्षण रुन्छु, कराउँछु, आफ्नो भाग्यलाई दोष दिन्छु र मन बुझाउँदै बस्छु। साँझ अफिसबाट त्रिचन आए, सायद सबै कुरा बुझेर होला, सम्झाउँदै सानो स्वरमा, स्मृति, यहाँ न त तिम्रो गल्ती छ न त मेरो। यदि हाम्रो भाग्यमा लेखेको भए समय आएपछि त पक्कै हुन्छ। तिमी बिना कारण आफूलाई दुःख दिइरहेकी छौ। कहिले व्रत बस्छौ, कहिले कुन भगवानको पूजा गर्छौ, सन्तान प्राप्तिको लागि जसले जे भन्छ त्यही मान्छौ। तिमीलाई त मैले केही भने जस्तो लाग्दैन, किन तिमी यस्तो गर्छौ? जब हामी जाउँ, अब हामी उतै सदरमुकाम बस्ने, तिमीलाई पनि सानोतिनो जागिर खोजिदिउँला। केही भन्दै थिए उनी, तर म उनलाई फेरि बिहे गर्न आग्रह गरेँ। तर उनले पनि एउटा सुझावको पर्खाल ठडाइदिए, तिमी पुरुषहरूसँगको सहवासबाट आफ्नो कोख पूर्ण गर, बुवाको जिम्मेवारी म लिन्छु। हामी एकाएक मौन भयौँ। हामी दुवैले आफ्नो आफ्नो नारीत्व र पुरुषार्थमा शङ्का गरिरहेका थियौँ अनायासै। जसरी म पिरलिरहेको छु, उनी पनि त पिरलिरहेका होलान्।
भाइको छोराको नरनमा बज्ने पञ्चे बाजाहरूको धुनले कति पिरलिएको होला, कति पोलिरहेको होला उनलाई पनि। उनी देखाउँदैनन्, मन त उनको पनि त छ। अफिसबाट फर्केर आउँदा घरमा रहेको बच्चालाई भनेर चक्लेट किनेर ल्याइदिने कसको पो हुन्न होला र मन। स्मृति भन्दा पो झसक्क झस्किएँ। म आफ्नै सोचमा डुबिरहेकी रहेछु। त्रिचन ज्योतिषीको कुरा एकटकले सुनिरहेका थिए। ग्रहले दुःख दिएका छन्, शनि सङ्कटले अब छोड्न लागेको छ, अब सबै कुरा राम्रो हुन्छ, चिन्ता नगर्न भन्दै चिना बेर्न लागेका थिए ज्योतिषबाले। मैले हामीलाई सन्तान लेखेको छ कि छैन भन्दै प्रश्न गरेँ। ज्योतिषी चिनामा आँखा लगाउँदै भने, लेख्न त तीनवटा लेखेको छ, तर शनिको दोषले दुईवटा मात्र हुन्छ, एउटा पहिल्यै गइसकेको रहेछ। अब उनीहरूले तिमीहरूको स्याहार सुसार गर्छन्, यदि तिमीहरूले गर्यौ भने। ज्योतिषीलाई कसरी थाहा भयो पहिल्यै गइसकेको भनेर? 3 महिना मात्र भए पनि आमाको अनुभूति गर्न पाएकी थिएँ, तर आज त दुई सन्तानकी आमा बन्ने सपना देखाइदिए। केही व्रत तीर्थ गर्नुपर्छ कि भनेर मैले प्रश्न गरेँ। ठट्टौली पारामा तिमीहरूको केस पाकेको छ र? खै त्यस्तो त देख्दिनँ, कि मेरो चस्माको पावर कम भएछ भन्दै जवाफ दिए। जे गर्नु छ पछि गर्ने, अहिलेलाई केही गर्नु पर्दैन भन्दै चिना बन्द गरे। मनमा कयौँ प्रश्नहरू थिए, पीडाहरू, तर पनि आमा बन्ने सपनाले सबै कुराहरू एकाएक हराएर गए। खोला किनारका फोहोरहरूलाई खोलामा आउने भेलले बगाए जसरी सबै पीडाहरू बग्दै गइरहेको देखेकी छु। मैले आज यी खाली बगरमा हरिया बोटहरू पलाउनेछन् र किनारलाई हराभरा पार्नेछन् र मेरो जीवन पनि हराभरा हुनेछ र म पनि आमा बन्नेछु।